पानी परेछ भने गाडी चाहिँ उँधो लड्छ है। यतातिर हिलो, यतातिर पनि कुदाएछ नि गाडी।
लडिँदैन।
आज ओभिएछ निकै।
रङ्गशालामा
आमामामा, यहाँ चाहिँ पुरा पहिले जङ्गल थियो, अहिले चाहिँ माटो फ्याँकेर यस्तो छ। रङ्गशाला केही देख्ने चाहिँ नगर नगर, लडिन्छ, नगर।
चल्छ,
लु हिँड।
रेस चल्दै रेस।
हँ रेस जाउँ है सानो है, जाउँ।
ल
पानी पर्छ है, पानी पर्छ है। बच्चाको चाहिँ आएको रहेछ सिल्की
सिल्की कपा सिङ आएको सिङ
सिङ। सानो बहिनी चाहिँ अगाडि अगाडि।
पर मान्छे
अब ल त्यसो नभन्न, अङ्कलहरू हुनुहुन्छ होला।
बादर बादर
छैन रहेछ त्यो, अनि
खै
आएको छैन हलो। लगाइ पो राख्नुपर्छ कि के हो नि झाङ्गा त। हामी आउँदा त जेलिसकेको हुँदो होला कि के।
मम्मी यहाँ चाहिँ के रोप्नु भएको थियो? यहाँ हजुर
त्यहाँ उसले रोपेको के अरे, कस्तो तिते लाग्यो, पलाउने बेला भएको छैन छ।
यहाँ भित्तामा ऊ अस्ति हामीले खाएको नि भातसँग।
यता अलिक दिन छाँटेर खाने बेला भयो।
ऊ त के हो मम्मी? ऊ त
त्यो चाहिँ मेथी यस्तोहरू उखालिदिनु पर्छ, भोलि पर्सि बढ्छ ल। बाँदरले होला के चाहिँ
हजुर उखालिदिएको
होइन। अनि यहाँनिर चाहिँ मेथीको साग छ है। अब यत्तिकै यो ठुलो ठुलो उखाल्दै जाउँ है मेथीको साग।
मेथी ल उखालिदिएको
यो चाहिँ मेथीको साग हो, लट्टे साग हो, लट्टे साग हानेको लट्टे साग हो।
टमाटर होला हौ। यी टमाटर
काँटो लट्टे नै
ए
झारले पुरिहाल्छ होला त, मसिनो छ। लट्टे हो भन्छ सानोले। छेपी चाहिँ यस्तो छ है, प्याज चाहिँ, तर आधी साह्रो मरिगयो। काँक्रा किन उखालेको नि फेरि? काँक्रा रोपेको उखालेछ, उखाली ओरी रोप्दैछ है यहाँनिर। मैले काँक्रा रोपिदिएको थिएँ।
रोप फल्छ फल्छ। अनि मैले काँक्रा उखालिदिएँ यो।
यो चाहिँ काँक्रा
अनि यो चाहिँ रोपिरहेको छ त्यो बुढा यस्तो।
खै त्यो होइन। अब बस्न पो अप्ठ्यारो भयो अरे, काम गर्नु आएको मान्छे बस्नु आएको हो र।
हजुर भन्छ नि।
ए कान्छ त। अब त साग उखाल्नुपर्छ, अहिले पानी पर्छ। यो पनि उखाल्ने बेला हुँदै रहेछ, झार पलायो, यो पनि हुने रहेछ खाने बेला। उखाल्नु पर्यो,
अनि अब गइहाल्ने,
उखालिदिनुपर्छ साग।
अनि अब गइहाल्ने।
यो छिपी जान्छ भोलि पर्सि, छिपी जान्छ नि त योभन्दा त। मेथीको साग चाहिँ छिटो हुनेछ खानलाई।
हामी कति कहिले पकाएको?
मान्छेहरूसँग उखालेको लग्दैछु म, जरासँग भित्र छोडेर टिप्दैछु अहिले चाहिँ। अनि गर्ने त साग खानु पऱ्यो नि त, साग लगे
सबै सबै गर्ने? म त यत्तिकै टिप्ने,
माथि टिप्नु हुँदैन, फेदमा को माथि माथि टिप्दो रहेछ। माथि नछुटाउ न,
टिप्छु त टिप्छु, तर कुन पारा
झरो के हेर्दैछु भने खान्छ।
फोहोर छ भनेको त
चाहिँ साग यति टिपेँ, यति नै रहेछ एक ड्याङको साग, अलिक कलिलोमै टिपेँ नि त, यति रहेछ, यति साग चाहिँ यति रहेछ।
यतिमा
यो चौसो पनि अब खाने बेला भइसकेछ। अझ चाहिँ नखेल्ने, रुख नचढ्ने, रुखतिर
म जानु त
रुखमा चढ्नु कता जाने त।
उता जानु, उता जानु,
अब चाहिँ हामी जाँदैछौँ घरतिर।
रुखमा चढ्न घर
यहाँ देमाले केरा रोप्नु भएछ नि, केरा रोप्नु भएछ।
हजुर गेरा
कहाँको बिरुवा सार्नु भएछ कि?
बिरुवा सार्नु भएछ, कोला रोप्नु भएछ। अब हामी घर फर्किँदैछौँ। हामी चाहिँ यही साग टिपी लानु पऱ्यो भनेर आएको, अनि त्यही भएर टिपेर लाँदैछौँ। चौसुरको साग पनि खाने बेला हुँदै रहेछ, अब फेरि भोलितिर आएर लानु पर्ला चौसुरको साग पनि। बिसाउँदैछौँ। यहाँ उसको खुट्टामा पिप जमेको त दुख्छ
दुख्छ नि, अघि निकालिदिनु भन्दा ननिकालेको।
छ कि भन्दैछ, के भएको छ कुनै दुख्दैछ भन्छ। यहाँनिर चाहिँ कागती र सुन्तला पनि फल्छ है। यहाँ छ, यो छ सुन्तलाको बोट अनि यो छ कागतीको बोट। है सानो अब है जाउँ जाउँ, अब हानी पठाउँछ है।
के
हो त हल्लाउँदा होइन, हिँड न हिँड,
यो त आलु थियो त,
खनिसक्दैछ,
हरियै आलु थियो।
केही छैन नि, यतैबाट जानु त।
अनि यतापट्टि छिटो हुन्छ,
ल हिँड न त।
त्यो बाटो जाने त, उभेबाट जानु।
घरि के भन्छ घरि के, यता हिलो छ के तल्लो बाटो चाहिँ गाडी आउँछ, हिलो छ, त्यही भएर यहाँ माथिबाट जाउँ भनेको क्या।
यहाँ चाहिँ किन नहिलो भएको?
यहाँ सफा भइसकेको छ रुट,
माटो छैन रहेछ नि त,
त्यही भएर हामी हिँड्दा हिँड्दै सकिसकेको छ है। नछुनु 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 भने हुन्छ, हिलो हुन्छ त्यहाँ तल चाहिँ, छिटो चाहिँ हुन्छ तर हिलो हुन्छ, के अरे हिलो हुन्छ।
सुकेको रहेछ।
के हेरिन्छ सो, के हेरी हिँडेको हो?
छुन्छु हजुर, भित्ता भत्किन्छ
के भत्केको थियो?
भित्ता।
के हुन्छ त भित्ता भत्किँदा? भत्किराख्नुहोस् न। बाख्राहरू पनि कराउनु थाल्यो है, पटटटट पटट। माथिल्लो हरियारीमा बनाउनु।
मेरो ठुलो यसमा
प्याज काट्नु, धनियाँ
झन्डै उता मुन्टे उल्टेन।
चटपटेको लागि हेर्नु मैले सानो सानो काट्नु,
कति हो दह्रो त तिम्रो।
चक्कु चाहिँ लाग्दै छैन होला। यहाँ छ धनियाँ, धनियाँ त हाम्रो पनि अब खाने बेला हुँदैछ, दुःख सुख। खुर्सानी पिस्नु पर्यो कि
धेरै ल्याएँ 2000।
सफा धोयो कि होइन है?
खोइ चकिङ बोर्ड। 5 क्लास हामीले त 8 क्लासमा सारिदिनु भयो। 8 क्लासको बेन्च त नि जस छोड्न चाहिँ छोडिनँ, तर कुनै कुनै बिग्रिनु चाहिँ सक्यो। भोलि 25 मार्क्सको आउँछ, दुईवटा सब्जेक्ट हो नि त। कम्प्युटर।
यो त्यसलाई तेल परेछ यो चाहिँ। ओहो, झनै गयो नि।
ओ ला पिटिक्क चुहेछ। ला।
के ए धेर भएछ कि हौ, चटनीलाई कति खाने हौ? हुन्छ होला यति भए।
हुन्छ।
मैले के लाउनु बाँकी छ? चाउचाउ एउटा मात्रै लाउँ है, दुईवटा। के काटेको हिँड्नु मैले यत्रो काटेको छ धनियाँ त मसिनो काट्नु भने।
यत्रो छ त, यत्रो छ।
अँ यो चाहिँ यत्रो यो बोटै छ।
ए त्यही तिनीहरू नि होइन, मैले यत्रो पिटिक पिटिक काटेको त होइन। त्यस्तो खालको गिलो होइन नि त मम्मी, तपाईँलाई थाहै छैन।
पानी लगाएपछि अनि गिलो हुन्छ।
गिलो चटपटे हेरेको त अमीले त खाने भनेको।
यति एउटा मात्रै लाउनु पऱ्यो।
बास्नै सुँगेर मेरो मुखै उठेछ। ल।
सानोले कस्तो गिल्लो भनेको, पानी हालेर गिल्लो।
गिलो। 3 4 ल।
हेर्नुमा अघि बिगारिदिइहाल्यो। किन तन्काउनु पर्दैछ त्यसरी?
खुट्टातिर पो लगाइन्छ।
दिमाग छैन अनि।
अघि सानो टाउको बनाएको छ। खोर्सानी डल्लो खाइदिन्छु।
डल्लो होइन, छाला थियो होला। खेल्नु गएर पसिना छोडी आएको छ।
खाऊ।
अहिले चाहिँ हामी खाजा पनि खाइसकेका छौँ र आजको हाम्रो भिडियोमा चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को हाम्रो नेक्स्ट अर्को भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै अहिलेले चाहिँ यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।